मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजार उत्साहजनक रूपमा दोहोरो अङ्कले बढेको छ। सेयर बजार मात्रै बढेन, कारोबार रकम पनि 1 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। मंगलबार बजार परिसूचक 34.26 अङ्कले बढेर 1638.41 बिन्दुमा बन्द भएको छ। कुल 155 कम्पनीको सेयर कारोबार भई 1 अर्ब 21 करोडभन्दा बढी रुपियाँको सेयर कारोबार भएको छ। मंगलबार सबै उपसमूहको सेयर मूल्य बढेको छ। समग्रमा कस्तो रह्यो त मंगलबारको सेयर बजार? यसको लागि हामी प्राइमो सेक्युरिटिज प्रालिस्टको ब्रोकर नम्बर 16मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी मेघनाथ उपाध्यायबाट।
बजारले राम्रो सङ्केत देखाएको छ। पछिल्लो ठ्याक्क 1 गतेदेखि हामी हरियाली छायो, मौसम हरियाली, पानी परेको छ, चुरा साडी सबै हरियो देखेपछि यहाँ पनि हरियो लाग्यो। पछिल्लो मौद्रिक नीतिमा पनि त्यति ठुलो सम्बोधन नगरे पनि, किनभने केही त्यो 40% प्राथमिक क्यापिटलको 40%लाई गलत अर्थ्याएर पहिलो दिन भाउ घट्यो, भोलिपल्ट फेरि सचियो, सचिँदाखेरि अझ पनि कतिपयले बुझ्न सकिरहेको छैनन्। तर त्यसलाई बजारलाई राम्रो नै भनेको छ। टोटल क्यापिटल प्लस रिजर्भको 40%सम्म सेयर बजारलाई लोन दिनु भनेको राम्रो हो। वेट एन्ड एभरेज 50% नै छ, जुन हामीले कतिपय जटिल भाषा हुन्छ, त्यो भाषाहरू बुझ्न गाह्रो हुन्छ, तत्काललाई नेगेटिभ असर गर्यो, तर समग्रमा बुझ्ने हो भने मौद्रिक नीतिले यो बजारलाई राम्रो गर्यो। हिजो पनि करिब 24-25 अङ्क, आज पनि 34 अङ्क। आशा गरौँ फ्याक्टर त खास देखिएको छैन, तैपनि एक दुईवटा कुरा छापाको कुरा गरौँ कि अब स्थानीय निकायको जुन चुनाव भयो नि, त्यसले 75 अर्ब कि करोड त्यो रुपियाँ निकासी भयो। भले त्यो खर्च गर्नलाई 2-3 महिना लागोस्, तर एउटा के देखियो भने जुन हामी कहाँ आषाढे विकासको एउटा प्रवृत्ति छ, आषाढमा भनौँ न अन्तिम 3 दिनमा 46 अर्बको पैसा निकासी भएको छ। हेर्नुहोस्, यो आगामी वर्ष दोहोरिन्न कि स्थानीय निकाय यस्तो रहेछ, यति स्ट्रङ रहेछ, जुन हामीले चैतमा देख्यौँ घोषणा भएपछि बढ्यो, त्यसको प्रतिफल आज लागिरहेछ। स्थानीय निकाय कति प्रभावशाली हुँदो रहेछ। आगामी फेरि हिजो अस्ति माघसम्मै हामी यसलाई संसदीय चुनाव गरिदिउँ भनेर निर्देशन पनि आइरहेको हुनाले यस्ता चिज विभिन्न यस्ता कारणले एउटा मात्रै नेगेटिभ पोइन्ट देखाएको छु, त्यो भनेको पैसाको सर्टेज हुनु, हामी कहाँ ब्याङ्कहरूमा सहज रूपमा पैसा नपाउनु। अरू सबै कुरो मैले पोजिटिभ मानेको छु। हामी हरेक चिजलाई नेगेटिभ नसोच्नु, राम्रो के छ सोचौँ न बजारलाई। म राम्रो भन्न चाहन्छु है, यसको नेगेटिभ गर्नु हामी धेरै सक्सेस भएको छौँ, धेरै अगाडि बढेका छौँ टेक्नोलोजीमा। राम्रो कुरो के हो भने बजार काठमाडौँमा सीमित भएको बजार हामी आज मफसल काठमाडौँभन्दा बाहिर अधिराज्यभरिको ठुलो सहरमा, ठुलो 8-21वटा सहरमा हामी गइसकेका छौँ। आगामी भदौमा अनलाइनको परीक्षण हुँदैछ। हामी नेपालमा हरेक चिज ढिलो भएको हुनाले उसले भनेअनुसार समयमा नआउला, कार्तिक भनिरहेछ, ल कार्तिक नभए पनि मङ्सिर पुस माघमा आए पनि यो अनलाइनको प्रकरण यहाँ लागू हुने बित्तिकै बजार बढ्छ। किनभने स्टक मार्केटमा एउटा देखाएको छ, अनुभव छ पछिल्लो दिनको, जब जब टेक्नोलोजी एडप्ट भएको छ बजार बढेको छ। यो नेपाल मात्रै होइन, हरेक देशमा देखिया छ। किन यसले सहजता गरिदिएछ कि कल्पना गरौँ न, यही ट्रान्जेक्सन 1 अरब 20 करोडको ट्रान्जेक्सन कागज भए के हुन्थ्यो, धेरै हामी पिरोल्थ्यौँ, भेरिफाई कहिले केही मिल्दैन, कहिले सेटल मिल्दैन। पछिल्लो दिनमा ठ्याक्क हामी डाइभर्ट हुने बेला धेरै 3-4 हजार सर्टिफिकेट हराए, थान नम्बर अफ त्यो देखियो प्रब्लम होइन, एरर देखियो, त्यसलाई सल्टाउँदै गयौँ। यसमा त कुनै एरर नै छैन, यति राम्रो हुँदै गएको छ। फेरि अनलाइन आउँदैछ, अनलाइनमा घर बसी काम गर्ने सुविधा आइरहेछ। एउटा लगइन लिएर घर बसी काम गर्ने भनेपछि बिस्तारै बिस्तारै जागरुक हुँदै जान्छौँ। किन अनलाइन हामी कसले लिन्छौँ, डेफिनेटली राम्रो सेयर होल्ड गरेको, राम्रो पढे लेखेको आउँछ नि त टेक्नोलोजी चलाउन। किन उसले त नेट इन्टरनेट बारेमा सबै कम्प्युटर चलाउन पुरै जाने आउँछन्। यस्तामा के देखियो भने राम्रा पढे लेखेका जानकार व्यक्ति आउँछन्, यो भनेको बजारलाई फाइदा हो। अहिले इन्भेस्टमेन्ट लामो लाइन लाएर 10-20 किता पार्ने पनि भएन, सबैलाई पार्ने भइदियो। बजारको विस्तार हुँदैछ, राम्रो कुरो यही हो।
पैसाको सहजता मङ्सिर पुस दसैँ तिहारपछि डेफिनेटली हुन्छ, किनभने स्थानीय निकायलाई 75 अर्ब रुपियाँ खर्चलाई गइसकेको छ। यी खर्च त अब त आषाढ कुर्नु भएन। यसको फाइदा अर्को एउटा न्युज भनौँ, अहिले मरिहत्तै गरेर ब्याङ्कले पैसा लिन छाडे भन्ने न्युज आएको छ। ब्याङ्कले जुन वैशाख जेठमा देखाएको थियो नि हामी 13-14% गरेर, त्यसमा मरिहत्तै गरेर लिन छाडे। त्यसको अर्थ अर्को 2-4 महिनामा पैसाको सहजता हुन्छ। बजारमा हामी आशावादी, यही कारणले आशावादी छौँ, बजार राम्रो हुन्छ।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई राजधानीको बल्खुस्थित तरकारी बजार देखाउँदैछौँ। अहिले पानी धेरै परेकाले तरकारी उत्पादन कम भएकाले एक सातादेखि तरकारीको मूल्य बढी भएको व्यापारीहरू बताउँछन्। हेरौँ अब क्रममा तरकारीको पछिल्लो बजार अवस्था।
तरकारीको भाउ अहिले लगभग लगभग 15 दिन जति भयो, एकदम सबै कुरो महँगो भइरहेछ है। तरकारी भनौँ न, अब बर्खा पनि लाग्यो अहिले, पानी पनि परिरहेको छ, त्यो भएर पनि अब आउने तरकारी पनि खासै राम्रो आइरहेको छैन। तरकारी एकदम महँगो भइरहेछ अहिले, भयो 15-20 दिन भयो एकदमै महँगो भइरहेछ। आजभन्दा 15 दिन अगाडिसम्म हामीले भिन्डी 20 रुपियाँ किलो बेच्थ्यौँ, भिन्डी हजुरको अहिले 60 रुपियाँ किलो भिन्डी भएको छ। यता हजुरको लौका पनि तपाईँको अब लौका अझ सस्तै तरकारी हो, लौका पनि आज 70 रुपियाँ किलो, 350 रुपियाँ ढल्को भएको छ लौका पनि अहिले। बर्खा पनि लाग्यो, तरकारीको अब अहिले अलिकति कम कम भनौँ न, अब सबै खेततिर पनि चाहिँ अब धानहरू रोप्ने बेला हुन लाग्यो, त्यो भएर पनि तरकारी अलिकति कमै भइरहेछ। त्यो बजारमा एकदम कम भएर हो तरकारी एकदम अब भनौँ न उत्पादन कम भएपछि रेट महँगो हुने अनि त्यस्तै भइरहेछ। तरकारी एकदम महँगो भइरहेछ अहिले। धादिङतिरको तरकारीहरू छन्, यता पाँचखालतिरको करेलाहरू, अनि तपाईँको भनौँ अलिक धेरै तरकारी भनेको पाँचखालतिरको छ। अनि टमाटर भन्छ भने त टमाटर पनि अहिले त यहीँ भ्यालीबाट हो, बाहिरतिर जाने पनि लोकल टमाटर क्या, टनेलको टमाटर छ अहिले टमाटरलाई। अनि टिस्टुङ पालुङ मेन सिजन भनेको टिस्टुङ पालुङ सुरु भयो अब। तपाईँको काउली, बन्दा, मुला, क्याप्सिकमहरू, अनि माछे खुर्सानी, पिरो खुर्सानी सबै अब अहिले अब यो 4-5 महिनाको लागि पालुङ पुरै टिस्टुङ पालुङतिरबाट तरकारी व्यापक आउने अहिले त्यताबाट हो। अनि तपाईँको अघि भक्तपुरतिरको गेरौलाहरू टाकाटुक अलिअलि आइरहेछन्। अनि तरकारी यस्तै छ अहिले एकदम, त्यो भएर तरकारी भनौँ न थोरै आएको भएर चाहिँ महँगो भइरहेछ, एकदम महँगो भएको छ तरकारी। यहीँकोले चाहिँ मजाले बजार चाहिँ अब धानेको भएदेखि अलिकति सस्तै हुन्थ्यो, त्यही इन्डियाबाट आएको छैन, यहीँकोले मात्रै अलिकति धान गाह्रो गाह्रै भएर नै रेट महँगो भएको त हो नि, त्यो भएर हो। बन्दाहरू पनि अब पालुङकै आइरहेको छ, त्यो बन्दा अब 10देखि 20 रुपियाँको हाराहारीमा, हरियो आयो भनेदेखि 20 रुपियाँ किलो, सेतो आयो भने 10 रुपियाँ किलो, यसरी बेचिरहेका छौँ। बजार हाई नै छ जस अहिले बजार। लौका पनि महँगै छ, भिन्डीहरू पनि महँगै छ, क्याप्सिकमहरू पनि महँगै छ अहिले। तरकारी काउली भन्नुहुन्छ भने अब पातै पात भएको काउली पनि पुरै पात आउँछ, तैपनि तपाईँको महँगै छ। काउली पनि 80 रुपियाँ किलो काउली भनेको अब खाने त तपाईँको कमी आउँछ, पात डाँडपात काट्दाखेरि कमी आउँछ, 80 रुपियाँ किलो महँगो काउली पनि। तरकारी तपाईँको अहिले एकदमै महँगो क्या, सबै तरकारी भनौँ न महँगै नै छ अहिले। त्यस्तो खासै तरकारी त सस्तो भनेकै बन्दा, मुला यही आइटमहरू मात्रै हुन् अहिले, नत्र एकदम महँगो छ तरकारी सबै अहिले।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत हामी तपाईँलाई हालसालै मात्र नेपाली बजारमा भित्रिएको स्यामसुङ S8 र जियोनीको नयाँ स्मार्टफोनहरू देखाउँदैछौँ। यसको फिचर र बजार अवस्था कस्तो छ त हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो चाहिँ अहिलेको लेटेस्ट फोन हो S8 plus. यसको एमआरपी चाहिँ तपाईँको 98,900 हो। यसमा ऱ्याम चाहिँ तपाईँको 4 GB भयो होइन, ऱ्याम 4 GB अनि इन्टरनल मेमोरी चाहिँ 64 GB हुन्छ। तपाईँको एक्स्ट्रा मेमोरी नै हाल्न मिल्छ। यसमा चाहिँ नि 256 GB support गर्छ। अनि यसमा चाहिँ हाइब्रिड सिम भयो। हजुरको यो डिजाइन चाहिँ नि तपाईँको एकदम कर्भमा छ होइन, एज डिस्प्ले हो यो। तपाईँको क्यामेरा यसमा पछाडि 12 मेगापिक्सल हुन्छ अनि अगाडि चाहिँ नि 8 मेगापिक्सल। जुन यो मेगापिक्सल चाहिँ तपाईँको एफ चाहिँ f1.7 को हुन्छ, जुनले गर्दा तपाईँको क्यामेराहरू एकदम राम्रो क्वालिटीको हुन्छ। ब्याट्री ब्याकअप चाहिँ 3500 mAh line हुन्छ, जुन तपाईँको एट्याचमा हुन्छ।
यो हो सबैभन्दा सस्तो।
अर्को भनेको यसको सेक्युरिटी चाहिँ तपाईँको आइरिस स्क्यानर हुन्छ होइन। पहिला भए तपाईँको फिङ्गरप्रिन्ट सेन्सरसम्म मात्र थियो, अहिले चाहिँ हाम्रो आईले पनि आइसले पनि लक गर्न सक्नुहुन्छ यसमा चाहिँ।
अब
स्यामसङमा सबसे राम्रो चाहिँ नि यिनीहरू नै हो।
मेमोरी कार्ड 16 GB छ, ऱ्याम 2 GB भयो।
एस सिरिजमा चाहिँ नि S8 र S8 plus भनेर आउँछ होइन। यसको डिस्प्ले चाहिँ 6.2 इन्चको भयो, 6.2, जुन तपाईँको S8 चाहिँ नि 5.8 इन्च भयो, यो चाहिँ नि 6.2 इन्चको हो।
2 GB RAM हुन्छ ऱ्याम J5हरूमा तपाईँको जम्मा 1.5 GB RAM हो, यसमा चाहिँ 2 GB छ।
अनि गोरिल्ला ग्लास भयो तपाईँको पछाडि चाहिँ नि यो मेटल फुल मेटल बडी भयो होइन।
जियोनीमा अहिले नयाँ A1 light lunch भएको छ, जस तपाईँको 2 विक्स जति भयो लन्च भएको होइन। यसमा चाहिँ हजुरको मेनली फोकस गरेको सेल्फी र ब्याट्रीलाई छ होइन। सेल्फीमा चाहिँ हजुरको फ्रन्टमा 20 मेगापिक्सल भयो होइन, हजुरको 20 मेगापिक्सल भयो विथ तपाईँको सेल्फी फ्ल्यास पनि छ। अनि ब्याकमा चाहिँ हजुरको 13 मेगापिक्सल छ। अनि यसमा तपाईँको ऱ्याम 3 GB भयो with octa core processor, fingerprint sensor पनि छ, जुन चाहिँ तपाईँले अब फिङ्गरप्रिन्ट लक राख्नु मिल्छ होइन। त्यसमा तपाईँले फोटोहरू क्लिक गर्न मिल्छ। अनि अर्को भनेको चाहिँ तपाईँको यसको ब्याट्री ब्याकअप 4000 mAh छ, जुन चाहिँ तपाईँले अब कतै लङ टुर ट्राभल गर्नुभयो भने पनि होइन, तपाईँको अब विदिन तपाईँको फोन अफ भयो भने पनि तपाईँको 30 मिनटसम्म ब्याट्री ब्याकअप राख्नु मिल्छ होइन। अनि यसमा तपाईँको gorilla glass, 3D gorilla glass पनि युज भएको छ, जुन तपाईँको स्क्र्याच प्रुफ हुन्छ। यसको प्राइस चाहिँ तपाईँको 26,000 हो होइन। अनि अहिले चाहिँ तपाईँले यो किन्दाखेरि एउटा गिफ्ट ह्याम्पर पनि आउँछ तपाईँलाई। गिफ्टमा चाहिँ तपाईँको कम्बो गिफ्ट हुन्छ, त्यसमा चाहिँ हजुरको एउटा स्पिकर हुन्छ, अनि एउटा चाहिँ तपाईँको सेल्फी स्टिक हुन्छ, अनि एउटा मोबाइल स्ट्यान्ड हुन्छ, त्यो चाहिँ हजुरलाई फ्रीमा आउँछ।
प्रडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापावाल सुन तोलाको 53,700 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 725 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।